राइट कुरा, अफिसभित्र काम गर्ने मान्छेलाई करारमा राख्न पाइँदैन भनेर चाहिँ प्रदेशले ऐन जारी गरिदिएको छ क्या स्थानीय तहहरूलाई भनेर।
कुरा गर्नुभयो। जस्तो यसमा चाहिँ गाडी चालकहरू चाहिँ केमा पर्छ सर?
त्यो तिनीहरू राख्न पाउँछ भन्ने छ, अफिसमा बस्दैन नि ड्राइभर त, त्यस्तो छ।
जस्तो अर्को कुरा पनि सोध्न मन लाग्यो, यो चाहिँ अलिक फरक विषय पर्यो। जस्तो अहिले यो करमा अलिक।
र के अरे व्यवसायी आफै इमान्दार भएर एउटा स्वघोषणा गरेर आए हुन्थ्यो। अब यसलाई कन्ट्रोल गर्नको लागि मैले भरमग्दुर कहिले त ब्याङ्कबाट ट्रान्जेक्सन गराएर देखाउने हो कि भनेर पनि सोचिराखेको छु। तर यसमा पनि अब त्यति म जुन तपाईँले भन्नुभयो यसमा चाहिँ नगरपालिकाले काम गर्न नसकेकै हो, होइन? यसमा काम गर्न नसक्नुको कारण के छ भने अब
होइन, यसलाई त अब पर पुग्नु दिनु हुँदैन भनेर होइन विभिन्न तरिकाले अब्स्टेकलहरू खडा गरिदिन्छ, त्यो पनि उफ्रिँदै होइन, त्यो हर्डल हुन्छ नि, हर्डल भने चाहिँ अब्स्टेकल राखेको हुन्छ, अनि त्यहाँबाट उफ्रिँदै क्रस गर्ने हो नि त। त्यसहरू सबै एकतिर, अनि एकतिर चाहिँ हर्क साम्पाङको अवस्था छ अहिले। र यता हर्क साम्पाङको समूहहरू चाहिँ सपोर्टरहरू भनौँ न, र हर्क साम्पाङ आफै चाहिँ हरेक दिन केही न केही काम गरिरहेछ, मतलब प्रोडक्टिभ भइरहेछ हरेक समय। तर दलहरू चाहिँ गाली सदस्य त अध्यक्ष वडा सदस्यहरूले होइन अथवा पार्टीका मान्छेहरूले भन्ने चाहिँ मान्ने हो त, त्यसलाई त निकाल्नुपर्छ, स्वर पटर बनाएर निकाल्नुपर्छ। जब काम गर्दैनन् भने स्वर पटर निकाल्नुपर्छ, किनकि जनताले तिरेको करबाट।
म कसैसँग हात मिलाउँदिनँ, मसँग हात मिलाउने मान्छेले हात धोएर आउनुपर्छ, होइन? कसैले हातमा मैला लिएर होइन मसँग हात मिलाउन आयो भने म त्योसँग हात मिलाउँदिनँ भनेर भनिरहन्छु। यो व्यथितिलाई पालेर मैले करारको कर्मचारीलाई नियुक्ति गर्दै गर्दिनँ, अहिले पनि फेरि मेरो प्रतिबद्धता दोहोऱ्याउँछु, होइन? तपाईँको छैन, तपाईँको कुनै एउटा नेताले होइन नियुक्ति गरिदिएको कर्मचारीलाई ऊ काम गर्दैन, उल्टो काम गर्छ, होइन? तपाईँको सुरक्षित तरिकाले काम गर्न सक्दैन, सफल तरिकाले काम गर्न सक्दैन, त्यस्तो कर्मचारीको करारमा नियुक्ति गर्नुपर्छ भन्ने दबाब यदि कसैले दिन्छ भने होइन, त्यो चाहिँ म मान्नेवाला छैन। र यही कुरामा बजेट पास भइसकेको छ, सबै कुरा एग्री छ, हामीले लेखेर राखेका छौँ, होइन? त्यति जाबो कुरामा नगरसभा भाँड्न मिल्छ त तत्त व्यक्तिहरूले? ती व्यक्तिहरूलाई तपाईँले सोध्नुहोस्, होइन? एमाले र कङ्ग्रेस आबद्ध सबैजना।
हिजो हामीले सुन्नु न, हिजो हामीले कार्यकारी प्रमुखलाई पनि सोध्यौँ होइन, प्रशासनिक रूपमा हामीलाई अप्ठ्यारो हुन्छ यो कन्डिसनमा भनेर उहाँले
अप्ठ्यारो त हुन्छ नि त, तर यस्तो छ, अप्ठ्यारो हुन्छ भन्दैमा जे पाए त्यही हामी गर्छौँ त, सजिलो होस् भनेर मैले कम्प्रोमाइज गर्नुपर्ने भ्रष्टाचार र व्यथितिसँग, त्यो हो तपाईँको आशा?
त्यो होइन, त्यो प्रश्नै होइन, होइन, मैले त्यो प्रश्नै तपाईँलाई सोधेको होइन, मैले के सोधेको
होइन, तपाईँको आशा त्यो हो? हो, व्यथिति र भ्रष्टाचारसँग म हात मिलाउँदिनँ, हेर्नुहोस्, होइन? म त एकदम कठोर मान्छे हो यो कुरामा। अब धरान उपमहानगरपालिकाको बेरोजु 42 करोड पुग्यो भनेर तपाईँहरूले नै होइन, कर्मचारी के अरे पत्रकार तपाईँ त नहोला, तर पत्रकारले मेरो फोटोसहित विज्ञापन गरेको होइन, प्रचार के को कारणले बेरुजु भएको रहेछ त? मैले हिजो खुलाइदिएँ, होइन? नियम विपरीत कर्मचारीहरू भर्ना गरेर राखेको छ, होइन? 200-300 जना कर्मचारी, अनि त्यो नियम विपरीत कर्मचारीलाई तपाईँको छैन भर्ना गरेको कर्मचारीलाई दिएको तपाईँको तलब भत्ता सबै बेरुजु आइराखेको छ, होइन? अनि त्यसलाई नियमन गरौँ न भन्दाखेरि फेरि नमान्ने, होइन? प्रदेशको कानुन पनि नमान्ने भन्ने, फेरि अब कानुन र तपाईँको चाहिँ धाराको कुरा पनि गर्ने, फेरि त्यही कानुन र धाराको कुरा पालना गरेर जाउँ न त भन्दा पनि नमान्ने, होइन? अनि सन्तोषजनक काम गर्नेहरूलाई त राख्नै पर्छ, सन्तोषजनक काम नगर्ने, कामचोर, ढिलाढाला गर्ने, होइन? हप्तामा 3-4 दिन बिदाइमा मात्रै बसिराख्ने कर्मचारीलाई सधैँ मैले बोकिराख्नु पर्ने, धरानी जनताले, धरानी तपाईँको चाहिँ नि हाम्रो धरानी जनताले उठाएको ट्याक्सले त्यो उसलाई भरण पोषण गरिराख्नु पर्ने त, त्यो प्रश्न हो। अनि त्यो गर्न के अरे मानेन नगर प्रमुखले भनेर नगरसभा नबस्दिने। अब म त बस्छु भनेर चारचोटि पुगेँ त्यहाँ, होइन? चारचोटि पुगेँ, त्यो त अपमान गरेको होइन नगर के अरे नगर प्रमुखको।
अनि उहाँहरूले के भन्नुहुन्छ मैले भने नि त होइन, नारा पनि लाउँदै हुनुहुन्थ्यो तल, उहाँहरूलाई विधि थाहा हुनुपर्ने हो नि।
अब यस्तो
नगरसभामा चाहिँ नगर प्रमुख चाहिँ लास्टमा छिर्छ के, मैले गएर माथि गएर आऊ है साथी हो भने त्यस्तो होइन नि। त्यो एउटा विधि, एउटा तपाईँको मर्यादा, ती कुराहरू छन्। र यो बजेट जुन पास हिजोको दिनमा भएन होइन, गर्छौँ 2-4 दिन पछाडि गर्छौँ, त्यसको केही कुरा विकल्प निस्किन्छ। तर हिजोको दिनमा बजेट पास नहुनुमा चाहिँ होइन हाम्रा तपाईँका छैन माओवादीका साथीहरू त हुनुहुन्थ्यो, कङ्ग्रेस र एमालेका तपाईँको वडाध्यक्ष र कार्यपालिका सदस्य र नगर सदस्यहरू उहाँहरू नै जिम्मेवार हो। उहाँहरू नै छोडेर जानुभयो, बस्नु मान्नु भएन, अब यस्तै कुराहरूमा चाहिँ नि कराइराख्नुभयो होइन। तर म व्यतिथिसँग चाहिँ म बाँच्दिनँ, व्यतिसँग सँगै बस्दिनँ म।
जस्तो मेयर साहब, हिजो हामीले त्यो कार्यपालिका बाहिर हामीले कुरा सुन्दै गर्दाखेरि हामीले एउटा मिडियाको रूपमा सुन्दाखेरि कस्तो पनि आयो भने एउटा नगर प्रहरी प्रमुख जस्ता विष्णु कोइरालाका कारणले गर्दा यस्तो भयो, उहाँलाई चाहिँ जसरी यो प्रसङ्ग निस्क्यो, त्यहाँ वाद विवाद चल्यो धेरै कुराहरूमा।
त्यो पनि हुन पनि सक्छ,
के हो त यो वास्तविक कुरा? के विष्णु कोइरालाले नै तपाईँले छुट्टीमा राखिदिँदाखेरि यस्तो अवस्था आएको हो?
त्यो चाहिँ अब उहाँहरूले पुष्टि गर्ने कुरा हो त्यो होइन, उहाँहरूले पुष्टि गर्ने कुरा हो। अब विष्णु कोइरालालाई मैले किन छुट्टीमा राखेँ भन्ने प्रश्न चाहिँ मलाई सोध्ने हो कि है?
हो, तपाईँले मैले त्यही सोधेँ।
हो, त्यो चाहिँ सोध्नु न त। उहाँलाई मैले छुट्टीमा राख्न अब कारण चाहिँ खासै तपाईँको चाहिँ नि अब मैले भन्नै पर्दाखेरि उहाँले सुरक्षित तरिकाले काम गराउन सक्नु भएन, असुरक्षित तरिकाले काम गराउनु भयो र जेमा पनि असुरक्षा धेरै भयो। सुरक्षाकर्मीको काम सुरक्षा दिने हो, असुरक्षा धेरै भयो। मैले तपाईँलाई सोलो डोलो भने त्यसका घटनाक्रमहरू पनि म बाहिर ल्याउन सक्छु होइन।
भनेपछि तपाईँले असुरक्षा चाहिँ कहाँ कहाँ उहाँहरूले दिनुभयो, त्यो अलिकति प्रश्न पार्नु
अहिले चाहिँ यति बुझ्नुहोस्, उहाँ सुरक्षाकर्मी भएर उहाँले नै असुरक्षा निम्त्याउनु भएको छ धेरै ठाउँमा,
कहाँ कहाँ त्यो भन्न मिल्छ त्यस?
धेरै ठाउँमा होइन, धेरै ठाउँमा। अहिले त्यति बुझिराख्नुहोस् होइन, उहाँ आफैले नै असुरक्षा निम्त्याउनु भएको छ। अनि आचरण अनुसारको काम जुन गर्नुपर्ने हो होइन, त्योहरू पनि गर्नु भएन। तर मैले उहाँको बारेमा त्यत्रो धेरै डिटेलमा भनिराख्नु आवश्यक छैन र मैले उहाँलाई नै इङ्गित गरेको भन्ने होइन। र यस्तो स्थिति छ। अरू केही
हिजो जुन कार्यपालिकामा कुरो उठाइयो, मेयर साहेबले पनि कर्मचारी त नियुक्ति गर्नुभएको छ नि भनेर कार्यपालिकामा वडाध्यक्षहरूले त्यो विषय पनि उठाएको थियो। त्यसले पनि बेरोजी त बढाएको होइन भनेर उनीहरूले त्यो प्रश्न गरिरहेको।
करारमा मैले राखेको छ र छैन? कुनै यस्तो छ भने नाम मैले पाउँदा हुन्छ होइन। ज्यालादारीमा दुई चारजना माली राखिएको छ होइन। मालीलाई मैले अघि के भने तपाईँहरूलाई भन्दाखेरि करारमा अफिसभित्र काम गर्ने मान्छेलाई राख्नु पाउँदैन भन्ने ऐन छ क्या। मालीले मैले के अरे ज्यालादारीमा राखेका ती मालीहरू होइन, जो चाहिँ तपाईँको नगरको फुलहरू गोडेर बस्छन् होइन, बिरुवामा पानी हाल्छन्, ती मान्छेहरूले अफिसमा काम गरेछ छैन।
भनेपछि अफिस भित बाहिर गेट बाहिरको कुरा गर्नु
राइट कुरा, राइट कुरा। अफिसभित्र काम गर्ने मान्छेलाई करारमा राख्न पाइँदैन भनेर चाहिँ प्रदेशले ऐन जारी गरिदिएको छ क्या, स्थानीय तहहरूलाई भनेर।
त्यसो यसमा चाहिँ गाडी चालकहरू चाहिँ केमा पर्छ सर?
त्यो तिनीहरू राख्न पाउँछ भन्ने छ। अफिसमा बस्दैन नि ड्राइभर त, त्यस्तो छ।
जस्तो अर्को कुरा पनि सोध्न मन लाग्यो, यो चाहिँ अलिक फरक विषय पर्यो। जस्तो अहिले यो करमा अलिक कर भएकै हो कि के छ मेयर साहब? जस्तो अहिले बजारमा कर बढाएर मेयर साम्पाङ आइकन भनेर विभिन्न किसिमका हल्ला पनि दिइराखेको अवस्था छ, के हो मेयर साहब?
कर त अलिकति स्वाभाविक रूपमा बढ्छ नै, हेर्नुहोस् होइन, कर बढ्छ नै, कर नबढ्ने भन्ने हुन्न। अब त्यो कर म एक्लैले बढाएर पनि हुँदैन, बढेको होइन होइन। हाम्रो विकासको आकाङ्क्षा बढ्छ भने करको दायरा पनि बढ्छ, करको तपाईँको चाहिँ नि दर पनि के हदसम्म बढ्छ त त्यो।
त्यो विषयमा धरनासम्म आउँछौँ भनेर सामाजिक सञ्जालतिर हाली पनि राखेको देखिन्छ।
ठिक छ, धरनाहरू आउँदा हुन्छ त, त्यो त लोकतान्त्रिक अभ्यास हो होइन। धरानले मात्रै बढाएको कि अरूले पनि बढाएको छ कि होइन, यस्तो छ नि त। मैले भन्दैछु त, अब सरकारले विकास गर्ने हो भने कर सिस्टमलाई इम्प्रुभ गर्नै पर्छ। नेपालमा हामीले कर सिस्टमलाई इम्प्रुभ गर्नु नसक्नु अनि उठेको राजस्व दुरुपयोग हुनु होइन, यी कुराहरूले गर्दाखेरि नै हाम्रो दुईवटा कारण छन् के हामीले कर सङ्कलन गर्नु नसक्नु होइन भने जस्तो, र सङ्कलित कर जुन राजस्व छ त्यो पनि दुरुपयोग हुनु होइन। अब भोगविलासमा धेरै खर्च गरिनु होइन, अब मन्त्री प्रधानमन्त्री राष्ट्रपतिको सवारीमा कति लाख खर्च हुन्छ होइन, त्यत्रो धेरै तामझाम नगर्दा पनि हुन्थ्यो नि त होइन। अब राष्ट्रपतिकै एउटा सवारीमा लगभग 1-1.5 करोड 2 करोड खर्च हुन्छ भन्ने सुनिन्छ, छौँ कि छैन? त्यो ऋण तिर्नुपर्छ कि पर्दैन? अब इज्जत हारा होइन, गति छाडा हो भन्दा नतिर्दा पनि भयो होइन, हामीले तिर्नै सकेको छैनौँ होइन। पानीकै कुरा पनि तपाईँको चाहिँ बढ्दैछ, मैले तपाईँलाई जानकारी दिइहालेँ होइन। किन बढ्दैछ त भन्दाखेरि ऋण तिर्ने कि नतिर्ने होइन, ऋण त तिर्नु पर्यो।
ऋण त तिर्नै पर्यो। जस्तो मेयर साहब एउटा होइन,
6 करोड ऋण पेन्डिङ भइराखेको छ होइन। अहिले फेरि एक्सपेक्टेसन के छ भन्दाखेरि एक दिन पानी आएन भने एक हप्ता आएन भन्ने खालको होइन, अनि अलिअलि भएको बाटो पनि फुटाउनु पर्ने, अनि भएभरको पैसा जमिनमा गाडेको छ। पैसा त उठ्छ जमिनमा गाडेको गाडेको, पैसा त उठ्छ जमिनमा गाडेको गाडेको होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अलिकति वैज्ञानिक ट्याक्स सिस्टम पनि हुनु पर्यो क्या, त्यस्तो हो।
जस्तो मेयर साहब एउटा यसमै मैले थपेँ कि यो खास गरी हिजो अस्ति मात्रै एउटा बाढी गयो होइन, नगरपालिका छेउमै चाहिँ क्षति भयो।
र अर्को कुरा मैले यहाँलाई उहाँको मैले अलिकति उत्तर दिइहालेँ। र मेयर साम्पाङले मात्रै यो देश चलाउनुपर्छ भन्ने होइन।
होइन, जस्तो आइकन तपाईँ आइकन के जनताले चाहिँ के राहत पाए भन्ने एउटा त्यो प्रश्न छ।
त्यही त, अब बिजुलीको कुराहरू भन्नु सुन्नु न, बिजुलीको कुरा गर्नुभयो, बिजुली सुन्नु न, बिजुलीको कुरा गर्नुभयो, बिजुली मेरो मात हातमा छ र खानेपानी चाहिँ ल त्यसको लागि म ऊ भएँ, बिजुली त मेरो मात हातमा छैन।
जस्तो यो बर्खाको सिजनमा खानेपानीमा तपाईँहरूलाई निःशुल्क है अथवा निःशुल्क नभइकन यति चाहिँ राहत है तपाईँहरूलाई, यो बर्खाको पानी त्यही सर्दु खर्दुबाट आउने होला। अब
अब म तपाईँलाई भनौँ, अब अझै बढ्छ चाहिँ होइन, किनभने हामीले कोशीबाट पानी प्रोजेक्सन गर्दैछौँ होइन, त्यसमा पनि 80% उ गर्ने, 20% चाहिँ के अरे नगरले बेहोर्नुपर्छ है भन्ने खालको प्रस्ताव जस्तो एउटा खेसरा आएको छ है, ती कुराहरू भए। अनि विकास चाहिँ खोज्ने, ट्याक्स चाहिँ नउठाउने, यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो वैज्ञानिक भएन। हाम्रो धरान पछि पर्नुको कारण नै यो भएर हो, हाम्रो ट्याक्स सिस्टम वैज्ञानिक छैन होइन। अब माथि चिन्डे डाँडाबाट हेर्ने हो भने धरानमा यति धेरै घर भइसक्यो, ती घरहरूले होइन तपाईँको चाहिँ नि 13%ले मात्रै ट्याक्स बुझाउँछ भन्दा तपाईँ अचम्मित हुनुहुन्छ, अरूले बुझाउँदैन होइन। सरकारी जग्गा भनेको छ, पार्टीको के भनेर चाहिँ नि बसेको छ होइन। अब उसलाई तपाईँको उ गर्ने बित्तिकै त्यहाँनिर अब ऊ छ होइन, अनि सरकारी जग्गा ओगटेर बसेको छ, अनि घर पनि ठुलो बनाएको छ, पहिला सुरुमा टिनको छाना, त्यस पछाडि होइन बिल्डिङ थप्दै लगेको छ उसको होइन। एक्लैले परिवर्तन ल्याउन सकिन्न। समयकै कुरा गर्नुभयो नि, एक्लै म टाइममा आएर के गर्ने, अरू नआएपछि बैठक समयमा हुँदैन भने जस्तो। अब यसको लागि मैले के भनिरहेको छु भन्दाखेरि वैज्ञानिक हिसाबले जाउँ, बाल कर घरवालाले तिर्ने हो भन्दाखेरि तपाईँको छैन भाडा लुकाइन्छ। भाडा किन लुकाइन्छ भन्दाखेरि यदि त्यो गरिनस् भने के अरे अब घर भाडामा लिँदै गर्दाखेरि दोकान सटर के अरे दोकानको सटर भाडामा लिँदै गर्दाखेरि सुरुमै कागज के गरिँदो रहेछ भन्दाखेरि बहाल कर चाहिँ व्यवसायी अथवा जो बस्छ होइन घर के अरे भाडामा बस्ने, त्यो भाडामा बस्नेले नै तिर्ने भनेर लेखिदिँदो रहेछ। त्यो बिना घरवालाले तपाईँको चाहिँ नि ऊ नै गर्दैन, एग्रिमेन्ट नै गर्दैन। त्यति गरिसकेपछि चाहिँ के हो त भन्दाखेरि अब व्यापारीले धेरै भाडा हो भनेर देखाउँदा त होइन के हो त भन्दाखेरि धेरै ट्याक्स तिर्नु पर्यो भनेर चाहिँ व्यापारी पनि सङ्कुचित भइदिँदो रहेछ त्यहाँ। त्यसले गर्दाखेरि अब यसलाई फलोअप गर्नलाई चाहिँ हामीले अब न्यूनतम भाडा तोक्ने भन्ने भनिराखेका छौँ होइन। अब पुतली लाइनमा न्यूनतम कति तोक्ने, भानुचोकदेखि छाताचोकसम्म कति तोक्ने, छाताचोकदेखि मासतिर कति तोक्ने भनेर चाहिँ न्यूनतम भाडा तोक्ने भन्ने छ। तर यसका लागि चाहिँ अब घरवाला र के अरे व्यवसायी आफै इमान्दार भएर एउटा स्वघोषणा गरेर आए हुन्थ्यो अब यसलाई कन्ट्रोल गर्नको लागि मैले भरमग्दुर कहिले त ब्याङ्कबाट ट्रान्जेक्सन गराएर देखाउने हो कि भनेर पनि सोचिराखेको छु। तर यसमा पनि अब त्यति म जुन तपाईँले भन्नुभयो यसमा चाहिँ नगरपालिकाले काम गर्नु नसकेकै हो, होइन। यसमा काम गर्न नसक्नुको कारण के छ भने अब वडा अध्यक्षहरूले पनि साथ दिएको छैन एउटा कुरा, होइन। अब त्यसलाई कसरी चाहिँ टाइट गर्ने, तर व्यवसायीले व्यापारीले पनि जसले भाडा बुझाउँछ उसले पनि टाइट के अरे भनेको छैन क्या, होइन। अब जस्तै उदाहरण लिउँ, तपाईँले एउटा चाहिँ नि सटर लिनुभएको छ 20,000मा, होइन। तपाईँले मैले 20,000 तिर्छु भनेर स्वघोषणा यदि गरिदिनु भयो भने त हामीले त्यो अनुसार गर्थ्यौँ नि त। तर के छ भने त्यसको चाहिँ नि तपाईँको बहाल कर 10% चाहिँ तपाईँले नै तिर्नु है भनेर फेरि लेखाइदिएको छ। सबै ठाउँमा हामी पुग्न भ्याउँदैनौँ र कर्मचारीको भरमा हामीले काम गर्नुपर्ने हुन्छ। नामै कर्मचारी, काम गर्ने, होइन, कर्म काम, होइन, आचारका साथ, नियमका साथ, निष्ठाका साथ गर्ने भनेर बुझ्छु है म चाहिँ। कर्मचारी भनेको चाहिँ मेरो उसमा चाहिँ त्यसरी बुझ्छु म। तर अब मैले कर्मचारीलाई भन्छु, कर्मचारीले अब के गरेको छ त त्यहाँ, होइन, ऊ गयो कि गएन, सबै ठाउँमा त म पुग्नु भ्याउँदिनँ हेर्नुहोस्, होइन।
धरानमा चाहिँ विशेष गरी दलहरू एकतिर, स्वतन्त्र मेरो हर्क साम्पाङको एउटा टिम एकतिर भनौँ न, दलहरू सबै एकतिर, एउटा मात्रै दल होइन, दलहरू सबै एकतिर, अनि एकतिर चाहिँ हर्क साम्पाङको अवस्था छ अहिले। र यता हर्क साम्पाङको समूहहरू चाहिँ सपोर्टरहरू भनौँ न, र हर्क साम्पाङ आफै चाहिँ हरेक दिन केही न केही काम गरिरहेछ, मतलब प्रोडक्टिभ भइरहेछ हरेक समय। तर दलहरू चाहिँ गाली गरो बसो होइन, कुरा काटो हुन्छ नि, हाम्रो गाउँतिर कुरा काट्दै बस्ने हुन्छ नि, त्यस्तै भइरहेछ। अनि कुरा काट्दा त के बनिँदैन नि त, उत्पादन हुँदैन। अनि हेरो हर्क साम्पाङको अगाडि कुदेको कुदेकै छ है, उनीहरू चाहिँ पछाडि छ है। अब कुदेर जाउँ भने भेट्नै सक्दैन, किनकि 2 वर्षको समय छोडिनु भने त धेरै छोडिनु हो नि त।
छोडिसक्यो।
अनि हेरेर केही गर्दैन, के गर्छ हेरौँ न भन्ने मान्छेले के के गरिसक्यो, यता कुरा काट्दै बस्नेहरू बसेको बसेको छ। अब यति बेला झसङ्ग भएछ क्या यिनीहरू, अब धेरै अगाडि पो गइसक्यो त होइन, यसलाई त अब पर पुग्नु दिनु हुँदैन भनेर होइन विभिन्न तरिकाले अब्स्टेकलहरू खडा गरिदिन्छ, त्यो पनि उफ्रिँदै होइन, त्यो हर्डल हुन्छ नि, हर्डल भने चाहिँ अब्स्टेकल राखेको हुन्छ, अनि त्यहाँबाट उफ्रिँदै क्रस गर्ने हो नि त। त्यस्तै कठिन अब कस्तो हुन्छ भने त्यो सबै इनर्जी सकिँदा पनि अब जित्नुलाई त त्यो क्रस गर्नै पर्यो। हर्क साम्पाङ चाहिँ त्यो अवस्था हो क्या, किनकि जित्नको लागि निस्केको हुनाले त्यस्ता अवरोधहरूलाई खासै ठुलो मान्नु हुँदैन क्या जित्नु निस्केकोलाई चाहिँ। त्यो भएको हुनाले यसरी अगाडि यति पर पुगिसके होइन, अब त दलहरूले भेट्ने छुने चान्सेसै छैन क्या होइन, षड्यन्त्र बाहेक होइन।
है।
त्यो भएको कारणले गर्दाखेरि त्यो जात्राहरू घरिघरि देखिन्छ।
त्यही त, अब यो जात्रा आउन कहिले कहिले अहिले नि जात्रा देखिन थाल्यो एउटा कुरा। अर्को कुरा चाहिँ नि अब त्यही जात्राकै क्रममा धरान यतिखेर आज हामी साउनमा बोलिरहेका छौँ, असार मसान्तमा एउटा जुन निर्णय गरेर चाहिँ धरानलाई अगाडि बढाउनु पर्ने, अग्रगमनतर्फ चाहिँ बढाउनु पर्नेमा नगरसभा हुन सकेन, दुःखद कुरा। यो नगरसभा हुन नसक्नुको कारणहरू छन् थुप्रै होइन, के भन्नुहुन्छ रामदाई तपाईँ?
अब यो र त मैले अस्ति नै भनेको छु, अब के अरे 20जनाले 21जनाले होइन, 21जनाले एकजनालाई रोक्न नसक्नु उनीहरूको कमजोरी हो होइन।
जस्तै
होइन, एजेन्डा उनीहरूको राम्रो थियो भने त रोक्ने, हर्क साम्पाङको एजेन्डा नराम्रो थियो भने त रोकिन्थ्यो नि त होइन।
ए हजुर,
अनि कमजोरी कसको भयो त होइन, कमजोरी कसको भयो त? 21जनाको होइन त, बहुमत हो नि त, 21जना भन्दा बहुमत हो नि त। भनेपछि 21जना चाहिँ लाचार भयो क्या, 21जना लाचार हुँदाखेरि हर्क साम्पाङलाई हेर्दा चाहिँ असहज भएको है, हर्क साम्पाङलाई सहज भइरहेछ। किनकि जित्नु निस्केको मान्छेले त त्यो कहाँ के भन्दैन त, आफ्नो निर्णयमा अडिग होइन, आफ्नो एउटा दृष्टि छ नि, एउटा यस्तो छ म त्यहाँ पुग्छु होइन, 100 मिटरको दूरी पार गर्नलाई त त्यहाँ भन्ने फिनिसिङ लाइन त्यहाँ छ नि त, भनेपछि त त्यो बिचमा अड्किने होइन, त्यहाँ हो फिनिसिङ लाइन, कुदेको कुदेको हो नि त। त्यो भएको हुनाले यसो हेर्दा चाहिँ जनप्रतिनिधिहरू चाहिँ हर्क साम्पाङले चाहिँ नगरसभा चाहिँ बिथोले भनेर आरोप लगाएको छ नि, त्यो मिथ्या आरोप हो क्या। यसो बुझ्ने हो भने नि कहीँ त एकैजनाले गरेको निर्णयलाई एकजनाले गर्न सक्छ त, अथवा एकजनाले गर्दा हुन्छ भने हर्क साम्पाङ केही होइन भन्ने अभिव्यक्तिहरू थियो नि, त्यो कुरोहरू पनि आउँछ।
बिथोल्छ हो यो।
फेरि हर्क साम्पाङले के गर्छ, के हो र, को हो होइन भन्नेहरू कुरा आउँछ। भनेपछि होला होइन भने त अनि हुँदो पनि रहेछ नि त।
के होइन भने त हुँदो रहेछ।
अनि यहाँनिर सबैभन्दा के छ भने नेगेटिभ इगोको कारणले गर्दाखेरि उनीहरू चाहिँ पराजय भोगिरहेछन् होइन, पराजय यस्तो तरिकाले भोगिरहेछन् होइन, अस्तित्वविहीन हुने अवस्था छ अहिले होइन, दलहरू अस्तित्वविहीन हुने अवस्था छ।
दलहरू
अनि डाका डाका मिलिरहेछन्। अहिलेकै मन्त्री परिषदको त्यहाँ अधिकांश टिममा हेर्ने हो भने सबै जेल जानलाई रेडी भएको र जेल गएकाहरू एक ठाउँ भएको छन् भनेपछि अब कल्पना गरौँ न कस्तो बाध्यात्मक होला त।
अवस्था है।
एक्ज्याक्टली यहाँ पनि त्यही हो, मर्ता क्या नै कर्ता भने जस्तै अब मरिँदैछ होइन, यसै मर्ने उसै मर्ने भन्ने यो अन्तिम हो। यो चिजलाई चाहिँ फेरि हर्क साम्पाङले चाहिँ एउटा स्ट्राटेजीको रूपमा लिएर होइन हर्क साम्पाङ अगाडि बढिरहेछन्। र हर्क साम्पाङलाई यसो हेर्दा चाहिँ अप्ठ्यारोमा दलहरूको चाहिँ के छ भने हर्क साम्पाङलाई अप्ठ्यारोमा पारिँदैछ भन्ने भ्रम छ क्या होइन।
हजुर।
त्यो वास्तवमा भ्रम मात्रै हो क्या। अप्ठ्यारोमा पार्ने हो भने 21जनाले घेरा हाल्ने भने हर्क साम्पाङ कहाँ निस्किन्थ्यो त होइन, घेरा हालिहाल्थ्यो नि त, चल्नु चपाउनु दिँदैन थियो नि होइन। तर किन हर्क साम्पाङलाई छेक्न सकेनन् भने हरेक कुरो छ नि स्ट्राटेजिकल्ली स्ट्रङ छन् होइन, मेन्टल्ली फिजिकल्ली होइन, सबै चिजले छ। त्यही माथि पब्लिकको सपोर्ट छ। सबैभन्दा ठुलो चाहिँ पब्लिक सपोर्ट हो। अब यहाँ दलहरूलाई चाहिँ भ्रम के छ भने हामी दलहरू मिल्यो भने सब चिज हुन्छ भन्ने भ्रम छ नि, तर पब्लिकले सपोर्ट गरेन भने नि अहिले देखियो त कस्तो अवस्था छन् भनेर होइन। अनि त्यो अवस्था कसले तयार पार्यो भन्दा त उनीहरू आफैले हो होइन। हर्क साम्पाङले कहिले भ्रष्टाचार गरौँ भने भन्छन् त, भन्दैन। काम नलाग्ने कर्मचारीले निकालौँ भन्दाखेरि उनीहरू होइन भन्छन्। खोला होइन जङ्गल ठेक्का लाउनुहुन्न भन्दाखेरि उनीहरू लाउँ भन्छन् होइन। अनि मिलेर खाउँ भन्दाखेरि मिलेर खानु हुँदैन भन्छन्। जनप्रतिनिधि भनेको जनताको सेवक हो, हरेक दिन जनताको सेवा गर्नुपर्छ। त्यो किन दिन नहोस् किन रात नहोस् होइन भन्दा उनीहरू त्यसमा पनि छैन। अनि त्यसो भए पछाडि पब्लिकले उनीहरूलाई साथ दिन्छ त, जो पब्लिकको फेभरमा काम गर्छ उसलाई नै सपोर्ट गर्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब दलहरूलाई म त अब सबैले गाली गर्छन् कि के गाली गर्नु हो भन्छु कि,
दलहरूलाई
गाली नगर्नु मात्र, छेउमा आउँदाखेरि नचिने जस्तो गरिदिनु होइन, उता फर्किदिनु। म त त्यही गर्छु अहिले अधिकांश मलाई मन नपरेको मान्छेहरूलाई, किनभने अब मैले गाली गर्दा त्यो भ्रष्टाचारीहरू भुक्लुक भुक्लुक मर्ने भए पो गाली गर्नु होइन, बिचमा त्यो है मुख मात्रै थाक्छ होइन। अनि बरु छेउमा आउँछ नचिने जस्तो गरिदिनु, सबैले त्यसो गरौँ त, सामाजिक प्राणी हो नि त मान्छे त होइन। त्यो भ्रष्टाचारी नै भने समाजमा बस्छ नि त।
अनि अब त्यस्तालाई हामी चाहिँ फेरि नमस्ते गर्छौँ होइन, भ्रष्टाचारी भन्ने थाहा छँदा छँदै नमस्ते गर्छौँ होइन। अनि हो त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा किसिमको दम्ब छ क्या होइन। हामी चाहिँ यस्तो, हामी दुई कार्यकाल सकेको, म कानुनको हरेक पाना पाना मलाई थाहा छ भनेर।
पाना थाहा पाउँछु
अनि कानुनको पाना पाना थाहा हुनेलाई अनियमितता भ्रष्टाचार गर्नु हुँदैन थाहा हुनुपर्ने नि त, त्यो त गर्छन्, त्यो कानुनको पानामा त त्यो त लेखेको हुँदैन।
छैन।
अनि सबै लेखिएको चिजहरू 100% सबैले पालना गरेको छ भने ठिक छ होइन, गर्नुपर्छ। फेरि यो होइन कि गर्नु हुँदैन भने, कानुनमा लेखिएका त्यस्ता कुरोहरू किनभने मान्नुपर्छ। तर सबै त्यही कानुन चाहिँ उपुचेर फाल्ने बनाइरहेछन् होइन, आफैले रद्दीको टोकरीमा फालिरहेछन्। कानुन एकता रहेछ होइन, प्रक्रियातिर छ। अनि अरूलाई सिकाउँदा चाहिँ यहाँ आएर यस्तो लेखेको छ, यहाँ घुस खानु हुँदैन, यहाँ यस्तो गर्नुपर्छ भनेर सिकाउनुको तुक पनि छैन क्या त्यो। त्यो भएर बढी चाहिँ त्यही छ। यहाँ अति बाठो हुनेहरू एउटा सर्कल छ, अनि एउटा ठिकैको बाठोहरू छन्, एउटा अति नै लाटो के के थाहै छैन। अनि त्यो केही थाहा नहुनेले फेरि थाहा भए जस्तै गर्नु खोज्छन् क्या फेरि। अनि त्यसकै द्वन्द्व हो, त्यो त देखिन्छ नि फेरि, त्यो भित्र हुन्छ बाहिर निस्किन्छ क्या त्यो चिजहरू बेला बेलामा।
अब रामदेव, अब यो जुन परिस्थिति आयो, यो परिस्थितिले त धरान उपमहानगरपालिका साउन 1 गतेदेखि अनिर्णयको बन्दीमा पर्यो, न कर लिनु पाउँछ न 1 रुपियाँ दिनु मिल्छ है। यो अवस्था सृजना कसले गर्यो? अब यहाँले भनिहाल्नुभयो 21 जनाको कमजोरी या मेयर हर्क साम्पाङ।
अब हर्क साम्पाङको चाहिँ कमजोरी छैन भन्नु हुँदैन यो चाहिँ, किनभने कार्यपालिका सदस्यहरू सबै होइन, यो सबैको दोष हो, यो सबैमा जान्छ फेरि यो चाहिँ दोष छ क्या, किनभने कार्यपालिका सदस्य हो नि सबै। त्यो हुनुपर्ने कामहरू समयमा भएन अथवा गरिएन भने त्यो यसको चाहिँ दोष हो, यसको चाहिँ होइन भन्नु मिल्दैन। तर अनि 21 जना चाहिँ नगर्ने होइन, अनि यो एकजनाले गरेन भन्नुको कहीँ केही छ त त्यसको होइन, के तुक छ त, त्यो भन्न मिल्छ त, त्यो पत्याउनु हुन्छ त, हुँदैन नि त। त्यो 21 जनाले एक्सर्साइज गर्ने हो नि त, गर्नुपर्छ भनेर। तर किन 21 जनाले गर्दैन भने अघि मैले भनिनँ, काम नगर्ने कर्मचारी निकालौँ होइन, जस्तो करारका कर्मचारीले गर्दाखेरि बेरुजु देखिएको छ नि त। तर बेरुजुकै हिसाब गर्ने भने योभन्दा अगाडि भयङ्कर बेरुजु थियो, त्यो त अहिले पनि गएर नगरपालिकामा डाटा हेर्ने भने नगरपालिकाले कर्मचारीले सिधै भन्छन् पहिलाभन्दा धेरै बेरुजु कम भएको छ भनेर। अनि पहिलाभन्दा कम भएको छ, तर गीत गाउने त उनीहरू होइन त फेरि, हर्क साम्पाङले बेरुजु गऱ्यो भनेर। अनि बेरुजु कसको कारणले भएको छ भनेर थाहा पाउनु परेन। त्यो बेरुजु भनेको विगतका मेयर उपमेयरहरूले करारमा लिएका कर्मचारीहरू अहिले स्थायी जस्तै भएर बसेका छन् होइन। त्यो भ्रष्टाचार चाहिँ होइन खासमा, यसो हेर्दाखेरि भ्रष्टाचार त होइन, किनकि आन्तरिक लेखा परीक्षण गरेर नै उसको तलब सेवा सुविधाहरू दिएको छ। तर त्यो चिज चाहिँ महालेखाले चाहिँ मान्दैन। फेरि महालेखाले चाहिँ लोकसेवा आयोगबाट नियुक्ति भएर होइन अथवा प्रक्रियामा परेर आएकोलाई, प्रतिस्पर्धामा आएकोलाई मात्रै राख्ने भन्ने छ नि त। त्यो हिसाबले गर्दाखेरि अब करारकाहरूलाई निकालौँ, अब सबैलाई पनि भनेको होइन त, केही काम नलाग्नेहरू छ नि, जस्तो कामै गर्दैनन्, अब मेयरले भनेको मान्दैन अनि वडा अध्यक्षले मात्रै भनेको मान्छन् भने त्यस्तो कर्मचारी राख्नु पनि हुन्न होइन। किनभने कि नगरमा जसले जे भने पनि अहिले सबैभन्दा उपल्लो तहको मेयर हो, कार्यकारी मेयर हो।
कार्यकारिता मेयरै हो।
अनि मेयरले भनेको चाहिँ नमान्ने, वडा सदस्य त अध्यक्ष वडा सदस्यहरूले होइन अथवा पार्टीका मान्छेहरूले भन्दा चाहिँ मान्ने हो त, त्यसलाई त निकाल्नुपर्छ, स्वर पटर बनाएर निकाल्नुपर्छ। जब काम गर्दैनन् भने स्वर पटर निकाल्नुपर्छ, किनकि जनताले तिरेको करबाट बाँचेको छन् नि त होइन। भनेपछि जनता चाहिँ आएर हरेक दिन यहाँ आएर काम गरेछ होइन, दिदीबहिनी यत्रो यहाँ खटिराख्नु भएको छ, यो त यो खटेको कारणले गर्दा नगरमा स्रोत भएको छैन।
त्यही स्रोतले उनीहरू तलब खाने होइन। अनि यो जति पनि काम भएको छ त्यो कसको नेतृत्वमा भएको छ त? हर्क साम्पाङको नेतृत्वमा होइन, हर्क साम्पाङको परिकल्पना होइन त। अनि फेरि हर्क साम्पाङलाई गाली गर्ने, जसको जौँ खानु उसकै जुङ्गा मोल्नु। अनि यसो गरेपछि कहाँ चित्त बुझ्छ त? अझ उनीहरूलाई पो चित्त नबुझ्नु अरे, बडो अचम्म लाग्छ। यी मै अब 2 वर्ष भयो होइन आइरहेको छु, सक्दो होइन, 2-4 घन्टा भए पनि श्रमदान गरिएको छ होइन। भनेपछि त हामीलाई चाहिँ चित्त बुझिरहेछ, जो हामी निस्वार्थ एउटा धरानको लागि भनेर गरिरहेछौँ होइन, धरान बनिनुपर्छ होइन, जे जस्तो हो धरान बनिनु पर्यो क्या। हामीलाई चिल्लो चिल्लो नमस्ते हामीलाई केही चाहिएन होइन, हामीलाई के बोल मात्र धरानमा भ्रष्टाचार हुनु भएन, धरान बनिनु पर्यो